दर्शकवृन्द, आँखामा निद छैन, मुटुमा चैन छैन। निखिल उप्रेतीको आचार्य कहिले आउँछ कसैलाई थाहा छैन। कहाँ गयो त्यो भिलेनलाई सिधै हेलिकप्टरबाट हानेको लात्ती? दर्शकको पारो तातेर 104 डिग्री पुगिसक्यो, तर निखिल उप्रेती चुपचाप। साँच्चै भन्ने हो भने यति बेला बजारमा सुनको भाउभन्दा बढी डिमान्ड कुनै चिजको छ भने त्यो हो फिल्म आचार्यको। उखानै छ नि, पर्खाइको फल मिठो हुन्छ, तर यहाँ त दर्शकको भनाइ छ, पर्खिँदा पर्खिँदा फल पाकेर बोटमै कुहिने पो हो कि। छायाङ्कन सकिएको 4-5 महिना भइसक्यो, तर निखिल उप्रेतीको मुखबाट लहै दर्शकवृन्द फिल्म यो मितिमा आउँछ भन्ने शब्द सुन्न दर्शकले कानमा तेल हालेर बस्नु परेको छ। बाहिर बाहिर बाघको छाला भित्रभित्र के होला भने जस्तै भित्रभित्रै पाकिरहेको खिचडीको सुगन्ध भने अहिले बाहिर आउन थालेको छ। हावाको बेगसरी उडेर आएको एउटा भित्री खबर सुन्नुहुन्छ? कान ओर ल्याउनुहोस् त। स्रोतका अनुसार निखिल उप्रेतीले साउन 29 गतेलाई टार्गेट गरिसकेका छन् रे। भदौको चाडपर्वमा दर्शकलाई एक्सनको फुल डोज खुवाउने मास्टर प्लान बनिसक्यो रे। हिजो मैले स्वयं निखिल उप्रेतीलाई भेटेँ अनि सोधेँ, दाई आखिर कहिले कहिले कहिले? उनले यसो भनेका छन्, टेक्निकल काम अलि अप्ठ्यारो छ, डे नाइट काम भइरहेको छ।
यस्तो हामीहरूको यो टेक्निकल अलि अप्ठ्यारै छ होइन। यो मेरो आचार्य मुभीको धेरै कामहरू अप्ठ्यारो खालको काम छ होइन। त्यसले गर्दाखेरि सही क्यालकुलेसन गर्न हामीलाई गाह्रो भयो। काम हामी डे नाइट गरिरहेछौँ। अनि हुन त अस्ति पनि मैले चाँडै गर्छु भने, तर त्यति सजिलो छैन कि यसको ब्याकग्राउन्डहरू बाहिर गर्नु परेको छ, यसको ग्राफिक्सको कामहरू त्यत्तिकै छ होइन। त्यो राइट टाइममा आइपुग्छ आइपुग्दैन, बोलेपछि फेरि बोलीको चिज चाहिँ उ नहोस् भनेर अलिकति टाइम लाग्यो हो। तर चाँडै नै हामी दर्शकबाटै लिएर आउनकै लागि बनाएको हो यो। अब त्यो आइहाल्छ, पक्कै आउँछ नि, त्यो चाहिँ पक्कै आउँछ।
दसैँ अगाडि आउँछ कि आउँदैन? साउनमै आउँछ नि दाइ, साउनमै आउँछ नि।
त्यो चाहिँ अब खोइ अहिले मैले ठ्याक्कै चाहिँ भन्न सक्दिनँ, आउनुपर्ने।
अहिले पनि कामबाटै हो, आचार्यकै हो।
कामबाटै हो। फेरि अर्को ठाउँमा पनि म काममै जाँदैछु, म काममा बाहेक केहीमा पनि दौडेर आउँ।
11 वर्षपछि सन् 2015 को सुपरहिट फिल्म भैरवपछि निखिल उप्रेती फेरि निर्देशनको कुर्सीमा छन्। साथमा को को छन् थाहा छ तपाईँलाई? सञ्चिता लुइटेल, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया, विशाल पहाडी अनि भारतीय कलाकार दीपराज राणाको इन्ट्री भएको छ यो फिल्म आचार्यमा। दर्शकको भनाइ के छ थाहा छ तपाईँलाई? ल सुन्नुहोस्, ज्यान गए जाओस् तर यो film first day first show नछुटाउने पक्का। दर्शकवृन्द, तपाईँ चाहिँ यो फिल्म छुटाउनुहुन्छ कि हुन्न? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।
www.majjakotv.com रमाइलो छ।
दर्शकवृन्द, मान्छेहरू जहाँ पुगेर भन्छन् नि अब म सक्दिनँ, यो नि अन्तिम पोइन्ट हो, ठ्याक्कै त्यहीँबाट कामको सुरु गर्ने एकजना खतरनाक र भर्सटाइल डाइरेक्टर छन् मिलन चाम्स। एक्सन फिल्मबाट करियर सुरु गरेका यी निर्देशक अचेल के मुडमा छन् कुन्नी, दर्शकको मन मुटु र कलेजोलाई मजाले निचोरेर हलमै आँसुको बाढी ल्याउनतिर लागि परेका छन्। त्यो पनि कागजी कथामा होइन, सिधै रियल लाइफ बायोपिकमा। भनिन्छ नि, निचोरेर आँसु हाँसो निकाल्न सक्ने कलाकार चाहिन्छ, नदुखेको मनलाई पनि रुवाउन सक्ने चाहिँ निर्देशक नै चाहिन्छ। जिन्दगीमा फिल्म बबी हेरियो, ब्लाइन्ड रक्सले त सिधै नेसनल अवार्ड नै उचाल्यो अनि भर्खरै आएको एन्जिलाले बक्स अफिसको सातो खायो। बायोपिकमा ब्याक टु ब्याक सुपरहिटको ह्याट्रिक हानेपछि अब मिलन चाम्स चौथो धमाका गर्न आइपुगेका छन्। नेपाली चलचित्र इतिहासमै यस्ता एकजना कलाकार छन् जसको नाम सुन्ने बित्तिकै आदरले शिर 7 फिट तल निहुरिन्छ। जनताले भगवानलाई जति नै माया कसैलाई दिएका छन् भने ती हुन् मदन कृष्ण श्रेष्ठ। हो, उनै मदन कृष्ण श्रेष्ठको बायोपिक फिल्म बन्ने घोषणा भइसकेको छ। नाम हो मदन कृष्ण। महेश त्रिपाठी मदन कृष्ण श्रेष्ठ बन्दैछन्। उनकी श्रीमती यशोदाको रोलमा नायिका केकी अधिकारी देखिनेछिन्। फिल्ममा मदन कृष्ण श्रेष्ठको वैंशकालको रोमाञ्च, जागिरे जीवनको तनाव, पत्नी वियोगको त्यो काली लाग्दो पीडा र हरिवंश आचार्यसँगको त्यो ऐतिहासिक मोहमित्रता देखाइनेछ। यो फिल्मका लागि केही दिन अघि मात्रै राष्ट्रपति कार्यालयमा राष्ट्रपति रामचन्द्र पौडेलसँग मदन कृष्ण श्रेष्ठले दीर्घ साधना सम्मान लिएको रियल सिन पनि खिचिसकिएको छ। भदौ 19 गते श्रीकृष्ण जन्माष्टमीको दिनबाट यसको सुटिङ सुरु हुँदैछ। के तपाईँहरू मदन कृष्ण श्रेष्ठको यो महागाथा पर्दामा हेर्न र हलमा आँसु बगाउन तयार हुनुहुन्छ? मनको कुरा कमेन्ट बक्समा लेख्नुहोला अनि भिडियोलाई ओल्लो टोलदेखि पल्लो टोलसम्म सेयर गर्न नभुल्नुहोला।
www.majjakotv.com रमाइलो छ।
दर्शकबिन, सुन्दै कान थर्किने, हेर्दै आँखा टट्टिने। आजको यो खबर सुनेपछि त हलमा टिकटको दाम डबल तिरेर भए पनि फर्स्ट डे फर्स्ट सो हेर्छु भनेर कसम खानुहुन्छ। मजाको कुरा त के छ भने अब नेपाली सिनेमामा यस्तो एउटा कम्बो प्याक आउँदैछ जसले बक्स अफिसमा राम्रै चहल पहल दिनेवाला छ। भनिन्छ नि, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, त्योभन्दा परसम्म पुग्छन् हाम्रा रघुजी। तर यहाँ त फिल्मको नाम नै बवाल छ, तीन तिग्रे क्या बिग्रे। नाम सुन्दै हाँस उठ्ने अनि कास्टिङ सुन्दै झन् होस उड्ने। स्वरकी धनी अन्जु पन्तलाई कसले चिन्दैन हो? अब उनकै सुपुत्री मण्डला थिएटरमा खारिएकी फ्रेस फेस परितोषिका पन्त पर्दामा मुख्य हिरोइन भएर डेब्यू गर्दैछिन्। निर्देशक अमरदीप सापकोटाको आँखाले नाटक स्वर्ण देशमा देखेपछि भने, लौ मलाई चाहिएको दमदार हिरोइन त यिनै हुन्। अनि सोमबार त लिखित सम्झौता नै भइसक्यो। तर पख्नुस् पख्नुस्, पिक्चर अभि बाँकी छ मेरे दोस्त। क्याम्पस पढ्न आउने सरले उता पढाउने, आँखा जुदाउने, चित्त बुझाउने भन्दै देश तताउने गायक पशुपति शर्मा पनि यही फिल्ममा हिरो बनेर डेब्यू हान्दैछन्। ए बाबा, स्टेज तताउने मान्छेले हलको पर्दामा डायलग हान्दा कति सिटी बज्ला। अनि अर्कोतर्फ टेलिसिरियल सीतामा नन्द बनेर घर घरमा चिनिएकी समिया कार्की पनि यही फिल्मबाट ठुलो पर्दामा डेब्यू गर्दैछिन्। रघुजी फिल्म्सको ब्यानर, रघुनाथ सापकोटाको निर्माण अनि कमेडीको फुल डोज। असार 28 गतेबाट किर्तिपुर र पनौतीमा एक्सन कट सुरु हुँदैछ। यो फिल्म होइन हजुर, यो त मनोरञ्जनको एटम बम बन्दैछ। ल भन्नुहोस्, पशुपति शर्माको एक्टिङ, अन्जु पन्तको छोरीको जादु हेर्न तपाईँ रेडी हुनुहुन्छ? दर्शकवृन्द, तपाईँ चाहिँ रेडी हुनुहुन्छ कि हुनुहुन्न? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? यस्तै सामग्रीहरूका लागि मजाको टिभीलाई लाइक र फलो गर्न नभुल्नुहोला।
www.majjakotv.com रमाइलो छ।
दर्शकवृन्द, सुनको अन्डा पार्ने कुखुरा एकाएक कहाँ हरायो भनेर खोजी भइरहेको अवस्थामा खुसीको खबर बाहिरिएको छ। हलमा दर्शकका आँखाहरूले यताउता हेरिरहेका थिए, खोइ कहाँ गए हाम्रा हिट एन्ड फिट जोडी भनेर। हो, बजारमा दयाहाङ राई र मिरुना मगरको ग्यापले गर्दा दर्शकहरूलाई खल्लो भइरहेको थियो। यो लक्की जोडी फेरि एकपटक बक्स अफिसमा सबै रेकर्ड तोड्न बाघको चालमा फर्काउँदैछन्। कुरा हो निर्देशक अनिल बुढा मगरको नयाँ फिल्म रातो घेराको। एकातिर दयाहाङ राईको त्यो नेचुरल एक्टिङ र अर्कोतिर मिरुना मगरको त्यो मनमोहक मुस्कान, सुनमा सुगन्ध भनेको यही त हो नि, होइन र? यो फिल्म एउटा मात्र होइन, दुई भागमा आउँदैछ। विश्राम फिल्मको ब्यानरमा बन्ने यो फिल्मको निर्माण जीवन गुरुङले गर्दैछन् भने काफिया फिल्म्सका गोविन्द साईले यसलाई हल हलसम्म पुर्याउने जिम्मा लिएका छन्। असार तेस्रो साताबाट क्यामेरा रोल हुन लागेको यो फिल्मको सामाजिक र भावनात्मक कथा बलियो छ अरे। अहिले कलाकार र प्राविधिकको छनौटको काम भइरहेको बताइएको छ। यसै वर्ष प्रदर्शन गर्ने लक्ष्य राखिएको यो फिल्ममा मनोज थापा मगरको सङ्गीत रहनेछ। निर्माता जीवन गुरुङका अनुसार फिल्मलाई भव्य कथात्मकका रूपमा सशक्त र प्राविधिक रूपमा पनि उच्च स्तरको बनाउन विशेष ध्यान दिइएको छ। अनुभवी कलाकार र प्राविधिक टिमको सहभागिताले फिल्मलाई थप प्रभावकारी बनाउने उनको विश्वास रहेको छ। दर्शकवृन्द, तपाईँ चाहिँ दयाहाङ राई र मिरुना मगरको फिल्म हेर्नको लागि कतिको आतुर हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? यस्तै सामग्रीहरूका लागि मजाको टिभीलाई लाइक र फलो गर्न नभुल्नुहोला।
www.majjakotv.com रमाइलो छ।
दर्शकवृन्द, हिजोसम्म छाती फुलाएर हिँड्ने ठिटाहरू आज घुँडा टेकेर हात जोड्दै किन माफी माग्दैछन्? एकातिर महेश त्रिपाठी र कुशल विष्ट हिउँवाला गौतमको अगाडि बिरालोले मुसा लुकाउँदा झैँ हात जोड्दैछन् अनि उता झ्यालबाट चियाउँदै केकी अधिकारी र आँचल शर्मा मुसु मुसु हाँस्दै भन्दैछन्, पर्यो कि नाइ फन्दामा, अस्तिसम्म निकै धाक लगाउँथ्यौ त। बाफ रे बाफ, यो कस्तो सस्पेन्स हो पोस्टरमै। फिल्म भनेको कस्तो हुनुपर्छ र दर्शकको मुटु कसरी छाम्नुपर्छ त्यो कुरा निर्देशक ज्ञानेन्द्र देउजालाई भन्दा बढी कसलाई थाहा होला र। अघिल्लो फिल्म झिङ्गे दाउले बक्स अफिसमा असली फिल्मको स्वाद चखाएको थियो। अब आउँदै गरेको झिङ्गे दाउ 2 को पोस्टर देख्दा त दर्शकको उत्सुकतामा आगोमा घिउ थपे जस्तो भएको छ। असोज 2 गते संविधान दिवसको साइत पारेर आउन लागेको यो फिल्मले हलमा बवाल गर्ने पक्का छ। पहिलो पोस्टरमा महेश त्रिपाठी र कुशल विष्टको त्यो लाचार अनुहार अनि केकी अधिकारी र आँचल शर्माको त्यो खित्का, पारिवारिक राजनीतिक र बुहारीहरूको ट्याक्टिसले घरमा कस्तो महाभारत मचिएको छ भन्ने यसले प्रष्ट पारेको छ। दोस्रो पोस्टरमा दसैँको माहौल, रोटेपिङ र चङ्गा उडेको दृश्य, यो पोस्टर हेर्दा लाग्छ फिल्ममा नेपालीपन र संस्कृतिलाई सुनमा सुगन्ध बनाएर पस्किएको महसुस हुन्छ। तेस्रो पोस्टरमा ढाका टोपी र बाक्लो पावरवाला चस्मामा आर्यन सिग्देलको त्यो खतरनाक लुक्स। ओहो, गाउँका कडा मुखिया हुन् कि घरको खरो साउ, उनको त्यो अवतार देखेपछि जो कोहीले पनि भन्छ फिल्म त यसपालि खतरा नै बनेको रहेछ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छन् नि, तर यो फिल्मको पोस्टरले त यस्तो सुगन्ध छरेको छ कि अब हरेक नेपालीको घरमा बासमती चामल होइन, झिङ्गे दाउको पोस्टरको भात पाक्नेछ भन्न पनि नमिल्ने। सरोज खनाल, वसुन्धरा भूषाल, चैत्यदेवी सिंह जस्ता दिग्गज कलाकारलाई पनि यो फिल्मको मैदानमा देख्न सकिन्छ। ज्ञानेन्द्र देउजा निर्देशित फिल्ममा सुलभ प्रतीक देउजा र समीक्षा देउजाको निर्माण रहेको छ। असोज 2 को लागि अहिले नै क्यालेन्डरमा रातो घेरा लगाइहाल्नुहोस्, किनकि झिङ्गे दाउ 2 ले हलमा फेरि एकपटक रुवाउने र हँसाउने ग्यारेन्टी छ। दर्शकवृन्द, तपाईँ चाहिँ झिङ्गे दाउ 2 हेर्नको लागि कतिको आतुर हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।